तर तिलकुमारी पनि भन्न सक्नुहुन्छ। मेरो सबैमा तिलकुमारी छ, तर सम्झना लामा चलिरहेको छ चल्नु चाहिँ। अनि मेरो सर हुनुहुन्छ रेम पौडेल सर। अनि रेम सरले मलाई यहाँसम्म ल्याउनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई पनि, रेम सरलाई पनि। पहिला म एकदम बिमारी थियो, कति धेरै बिमारी थियो। त्यो बिमारीको बारेबाट मैले यो कफीहरू खाँदा खाँदै 3 वर्ष हुनेवाला छ होला सायद मेरो हिसाबले। मैले आफूले अलिअलि गरेर काम गरिरहेको छु, खाइरहेको छु, तर पनि मलाई खुसी छ। पहिला अस्पतालमा मैले सबै औषधि खानु पर्थ्यो, त्यो औषधिको जरुरी छैन अहिले म यहाँ लागेकोदेखि। तर पनि सुख दुःख गरेर आफूले यही गर्नुपर्छ भनेर म त्यही सोच्छु। पहिला मैले कति धेरै औषधि खाएको, त्यो औषधि सबै भयो। कोरोनाभन्दा पछाडिदेखि मैले त्यो औषधि अहिले एउटा पनि खानुहुन्न, खालि कफी र टुथपेस्टले मलाई काम चलिरहेको छु। यो हाम्रो सेक्सनकै सबै म त्यही खाएर मलाई भइरहेको छु। अनि फेरि पहिला मलाई थाहा थिएन, यस्तोमा थाहा थिएन। रेम सरले मलाई झोलामा बोकेर दिनुभयो। अनि दिएर पनि मैले यस्तो गरेर खाएर हेऱ्यो, 3-4 दिन भयो खाएर। अनि त्यहाँबाट म उल्टी लाग्यो, छाड्यो। अब उल्टी लाग्ने र छाड्ने एउटै कुरा होला सायद, मैले चाहिँ भन्नुलाई अलिक गाह्रो हुन्छ, तर पनि अनि त्यस्तो गरेर फेरि मैले रेम सरलाई भन्यो, अब रेम सर मलाई यस्तो यस्तो भयो भन्यो, ठिक हुनुको लागि भनेर सम्झाउनु भयो, धेरै धेरै सम्झाउनु भयो। तर मैले छोडेन, खाँदै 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 जाँदोमा अब स्टार एजेन्ट पनि भयो, मलाई स्टार एजेन्ट भयो। सबैले अब यस्तो हामीले मान्छेले भन्छ नि कति धेरै महँगो हुन्छ यो सामान भन्यो। मैले पहिला पहिला मलाई पनि धेरै महँगो लागेको थियो, 1 रुपियाँले हाम्रो नेपाली 30 रुपियाँ बन्छ भनेपछि यस्तो खाएर त मैले कसरी बालबच्चा पाल्ने भनेर मनमा सोचेको थियो। तर मैले फेरि यस्तो सोचेर खानु थालेपछि त हाम्रो मार्केटमा कतै केही पनि आउँदैन रहेछ क्या हाम्रो। यसमा चाहिँ फेरि हामीलाई बोनस आउने रहेछ। अनि आफ्नो अस्पताल जानु पैसा पनि सबै यसैमा हुने रहेछ क्या। अनि त्यो बुझेर मैले अहिले त नुनदेखि लिपस्टिकदेखि साबुन क्रिम पाउडर म सबै युज गर्नुहुन्छ। तर मैले यस्तो मेरो कुरा पनि यस्तै हुन्छ खालि। अनि तर मैले सबै युज गर्छु, तर साथीभाइले पनि भनिरहेको छु, तर मान्नु भएन। तर पनि म एक्लै ठिक छ, आफू खाँदै खाँदै गएर पनि अब स्टार एजेन्टसम्म भएपछि मलाई धेरै खुसी लागेको छ। सबैले इज्जत दिनुभएको छ, अब दाजुभाइहरूले, दिदीबहिनीहरूले, मिस म्याडम सरहरूले सबैले इज्जत दिनुभएको छ। मैले अहिले स्टार एजेन्ट भएर मलाई एउटा हिसाबले त कोट प्यान्ट लगाउनेसम्म भएको छ। मेरो पनि छैन मलाई यस्तै अब एउटा दुईटा कुरा पनि मलाई थाहा हुँदैन।
डिएक्सनको कमाल।
अहिले मान्छेको नाम के होला थाहा हुँदैन मलाई। अहिले फेसबुक हिममा फोटो फेऱ्यो भने फेऱ्यो, मैले यो मान्छे को हो थाहा छैन मलाई अहिलेसम्म। तर पनि मैले स्टार एजेन्ट भयो भनेर मलाई इज्जत दिनुभयो सर मिसहरूले, म्याडमहरूले सबैले मलाई एकदम इज्जत दिनुभयो। तर पनि म दुःख भोगेर बसेको मान्छेले अब यतिसम्म भएपछि सुखै हुन्छ होला जस्तो लागिरहेको छु। अब त 6 वर्ष भइसक्यो साउदी आएको पनि, 3 वर्षसम्म भयो होला मैले यसमा लागेको। तर मलाई मान्छेले चिन्नेसम्म भयो। आमा बाउले भन्नुहुन्थ्यो अब विदेशमा गएर त छोरा मान्छे भएर, छोरी मान्छे भएर छोराको जुन भएर त्यो विदेश गयो भनेर एयरपोर्टमा आउने बेलामा पहिला सुरुमा मेरो बाउ रुनु भएको थियो। अनि त्यहाँबाट फेरि त्यही रुनु भयो। अनि मलाई त्यो एकदम मनमा लाग्छ क्या, अब 6 वर्ष भइसक्यो म यहाँ आएको, तर आमा बाउको नाम चाहिँ अलिकति यो इलेक्सनबाट लिनु पाएको छ मैले। दाइले नगरेको काम मैले गरेर भनेर अब हो सबै मान्छेहरूले त थाहा छैन यो त यस्तो रहेछ, आफै कति विदेशमा गएर पनि सबै केटाहरूको साथ यसरी फोटो खिचेर भनिरहेको छ मेरो मान्छेहरूले हो सबैले। अब मान्छे भनौँ न सबैले क्या गाउँघरमा यस्तो अब यहाँ पनि अब बाहिर बाहिर हिँड्नुहुन्छ, बाहिर बाहिर हिँड्नुहुन्छ, त्यस्तो रहेछ मान्छेले त्यस्तो भन्नुहुन्छ। तर ठिकै छ, मेरो लागि खुसी छ। म आफ्नो दाजुभाइहरूसँग रमाइलो गरेर हिँडिरहेको छु, त्यसमा खुसी छ। हुन्छ, गुड मर्निङ लेख्छन् सर्वसम्ममा केही मैले गल्ती बोल्यो होला, त्यसको लागि सरी माग्नु गर्छु। मैले बोल्नु पनि सक्दैन, तर पनि अलिअलि।
धन्यवाद, धन्यवाद, धन्यवाद। गुड मर्निङ डिएक्सन। हेर्नुहोस् त, साउदी अरब जस्तो ठाउँमा आएर पनि छोरी मान्छेले हेर्नु त, सम्झना म्यामले हेर्नु त, स्टार एजेन्ट पद हासिल गरेर अहिले कोट टाई लगाउनु भइसक्यो।
भनेपछि मान्छेको एउटा सोच विचार सकारात्मकसँग अगाडि बढ्यो भने हामीले जे पनि गर्न सक्छौँ भनेर यहाँबाट प्रमाणित भयो भन्ने धन्यवाद दिन चाहन्छु। र म ढिलो नगरिकन, हाम्रो अब समय एकदम कम छ, कतिपय सर्भिसहरूले बोल्न सक्नु भएन, पाउनु भएन टाइम, त्यसको लागि सरी भन्न चाहन्छु। र यसै गरी अब।